कञ्चनपुरको पुरै सुरक्षा युनिट फेरिएपछि नयाँ आएका प्रहरी प्रमुख एसपी कुबेर कडायतले हत्या प्रकरणको अनुसन्धान नयाँ सिराबाट गर्ने क्रममा बम दिदीबहिनी पक्राउ परेपछि सामान्य बन्दै गएको छ। 13 वर्षीय बालिका निर्मला पन्तको हत्याकाण्डको विषयलाई लिएर केही दिन अशान्त रहेको कञ्चनपुरको भीमदत्त नगर मंगलबारदेखि भने सामान्य बन्दै गएको हो। भीमदत्त नगरपालिका 2 खोल्टीका निर्मलाको बलात्कारपछि हत्या गर्ने अभियुक्तलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै एक सातादेखि भीमदत्त नगर र आसपासको क्षेत्रमा स्थानीयवासीले आन्दोलनलाई सशक्त बनाएका थिए। सोही क्रममा भीमदत्त नगरमा गत बिहिबार र शुक्रबार दोहोरो झडप हुँदा स्थिति अशान्त बनेको थियो। मंगलबारबाट राति 8 देखि बुधबार बिहान 4 बजेसम्म यहाँ कर्फ्यू लगाइएको थियो। शान्ति सुरक्षा नै खलबलिने स्थिति आएपछि गत शुक्रबार रातिदेखि विभिन्न समयमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले लगाउँदै आएको कर्फ्यू अहिले अवस्था सामान्य बन्दै गएपछि खुकुलो बनाउँदै लगिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक कडायतले जानकारी दिए। उनले स्थिति सहज बनिरहेकाले अनुसन्धान गर्न पनि सजिलो भएको छ। स्थिति सहज बनिरहेको बताउँदै प्रहरी उपरीक्षक कडायतले अवस्था सामान्य भएकोले कर्फ्यू हटाइने बताएका छन्।